कोरोना भाइरसको डक्टर हो।
हो।
कोरोना भाइरसको बारेमा के भन्न चाहन्छ?
म के भन्न चाहन्छु भने त्यो रोग नलागोस् भनेर रक्सी नखाने मान्छेले पनि रक्सी जिउमा छर्केर दलेर हिँड्नुपर्छ र रक्सी गनाएपछि जस्तै जिउमा त्यो कोरोना भाइरस रोग लाग्दैन।
कोरोना भाइरसको उपायहरू यही हो।
उपाय यही हो।
अनि अरू के के गर्नुपर्छ कोरोना भाइरसको उपायहरू?
अरू लागिहालेको छ भने उसले नखाने मान्छेले पनि दारू खाएर मातेर बस्नुपर्छ।
कोरोना भाइरस ठिक हुन्छ, डराउनु पर्ने जरुरत छैन, एकदम कन्फर्म हो।
एकदम एकदम कन्फर्म हो।
अनि हजुर कहाँबाट पढेर आउनुभएको यो डक्टर?
म अमेरिका।
अमेरिका?
हजुर, 3 वर्ष बसेको थिएँ।
ओहो, 3 वर्षमै तपाईँले यत्रो ठुलो हासिल गर्नुभएको रोगको बारेहरूमा, भाइरसको बारेहरूमा।
यति किन त्यो भनेको दिमागको खेल हो नि। 3 वर्ष होइन, मान्छे 3 दिनमा पनि हुनसक्छ।
ओहो ओ, जे होस् तपाईँ जस्तो डक्टर यो देशमा अझै भइदिएको भए कति राम्रो विकासहरू हुन्थ्यो होइन देशमा।
म जस्तो 5जना भएको भए नि यो नेपाल हाम्रो नेपाल होइन स्विजरल्यान्ड बन्ने थियो।
ओ my God, जे होस् तपाईँ डक्टर। अनि तपाईँको नाम चाहिँ के हो डक्टर साहबको?
मेरो नाम 737
अरे नामै 7337।
37।
बा, जे होस् तपाईँ डक्टर चाहिँ खतरा रहेछ है। ल बधाई छ है तपाईँ डक्टर साहबलाई। अब यो ल thank you doctor साहब।
हस्, धन्यवाद।